ल हामी अब क्लास स्टार्ट गरौँ। हामीले हिजो एबिसी सिस्टम चाहिँ हेर्दै थियौँ। एबिसी सिस्टमभित्र चाहिँ दुईवटा मेथड पर्छ, ट्रेडिसनल सिस्टम र एबिसी सिस्टम। मात्रै के हो त भन्दाखेरि एबिसी सिस्टमले चाहिँ डिफ्रेन्ट टाइप्स अफ ओभरहेडलाई, हरेक ओभरहेडलाई त्यसको छुट्टा छुट्टै बेसको आधारमा चाहिँ ओभरहेडलाई बाँड्ने भन्ने कुरो हो, त्यो हाम्रो बाँकी थियो। र ट्रेडिसनल सिस्टममा चाहिँ सबै ओभरहेडको टोटललाई यसरी टोटल सबै ओभरहेडलाई चाहिँ एउटै आधारमा, त्यो लेबर our हुनसक्छ, मेसिन our हुनसक्छ, त्यसको आधारमा चाहिँ ओभरहेड रेट निकालेर हामीले ओभरहेड चाहिँ डिफ्रेन्ट प्रडक्टहरू बिच सेयर गर्ने। यहाँ हामीले गरेका छौँ, जस्तै यहाँनिर ओभरहेड भनेर चाहिँ यो लाइनमा हामीले बाँडेको छौँ 20,275 70, 24,324, 30,406। यो डिफ्रेन्ट ओभरहेडको एमाउन्ट हो, त्यो एकै ठाउँमा हामी बाँड्छौँ भने त्यसलाई चाहिँ हामी ट्रेडिसनल सिस्टम भन्छौँ। ट्रेडिसनल सिस्टममा चाहिँ मेसिन our हुनसक्छ, लेबर our हुनसक्छ, क्वेसनले केही भनेको हुन्छ त्यो भनेको आधारमा गर्नुपर्ने हुन्छ। नभनेको केसमा लेबर our छ भने लेबर our पनि छ, मेसिन our पनि छन्, केही भनेन भने लेबर our, तर मेसिन our मात्रै छ क्वेसनमा भने मेसिन our. अब हामी यति गरी यो ट्रेडिसनल भइसकेपछि अब हामी एबिसी सिस्टममा हामी जान्छौँ, activity based costing system. Activity based costing सिस्टममा हामी दुईवटा मेथडमा हामीले कम्प्लिट गर्छौँ। त्यसको लागि फोर्थ स्टेप हामी क्यालकुलेसन गर्छौँ, calculation of cost driver rate, जसलाई हामी सिडिआर पनि भन्ने गर्छौँ, कस्ट ड्राइभर रेट। अब कस्ट ड्राइभर रेट क्यालकुलेसन गर्नुको लागि चाहिँ अघि मैले टोटल ओभरहेडको एमाउन्ट 75,000 जुन थियो त्यो चाहिँ के हो त यसरी डिफ्रेन्ट इलिमेन्ट्स अफ ओभरहेडहरू हुन सक्छन् त्योभित्र। यहाँ मैले लिएँ यति तिनवटा भने तिनवटा मात्रै नभएर धेरैवटा पनि हुनसक्छ, चारवटा पाँचवटा पनि हुनसक्छ। हामीलाई प्रायः गरी क्वेसन गर्ने केसमा क्वेसनको लेन्थ ठुलो नहोस् भने चाहिँ तिनवटा चारवटा पाँचवटासम्म क्वेसन ओभरहेड दिएको हुनसक्छ। मात्रै के हो त त्यो हरेक ओभरहेडलाई चाहिँ हामीले के हो त छुट्टा छुट्टै आधारमा रेट निकाल्ने भनेको। अघि चाहिँ हामी सबै ओभरहेडको एकमुष्ट रेट निकाल्यौँ, तर यसमा चाहिँ हामीले हरेक ओभरहेडको छुट्टा छुट्टै रेट जुन हुन्छ त्यसलाई हामी कस्ट ड्राइभर रेट भन्छौँ। जुन ओभरहेडलाई जुन इलिमेन्टले ड्राइभ गर्छ, चेन्ज गर्छ, त्यो आधारमा बाँड्ने भएकोले यसलाई हामी कस्ट ड्राइभर रेट भनेको। त्यस कारणले अब यहाँ हामी कस्ट ड्राइभर रेट क्यालकुलेसन गर्नलाई हामी के हेर्छौँ भन्दाखेरि सबभन्दा पहिले कुन कुन टाइप्स अफ ओभरहेड छ यो क्वेसनमा दिएको हुन्छ। जस्तै यहाँनिर मैले इक्जाम्पलको रूपमा राखेको सेटअप कस्ट रहेछ 20,000 रहेछ, मेटेरियल ह्यान्डलिङ रहेछ 30,000 रहेछ, र इन्सपेक्सन कस्ट भने चाहिँ 25,000 रहेछ भने त्यस्तो अवस्थामा कस्ट ड्राइभर रेट, यसको सुइटेबल कस्ट ड्राइभर रेट के हुन्छ त्यो हामीलाई थाहा पाउनु पर्ने हुन्छ। कतिपय क्वेसनहरूमा चाहिँ दिएकै हुन्छ, दिएको छ भने दिएकै आधारमा गर्नुपर्छ, दिएको छैन भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कुन ओभरहेडको कस्ट ड्राइभर रेट के हुन्छ त्यो थाहा पाउनु पर्ने हुन्छ। त्यो थाहा पाउनुलाई त्यत्रो प्रब्लम हुँदैन। यो जुन मैले हिजो पनि देखाएको थिएँ यो कुन ओभरहेडको कस्ट ड्राइभर के हुन्छ भनेर चाहिँ, तर यो जनाले त्यो हेरिरहनु पर्ने सिचुएसन आउँदै आउँदैन। किन भन्दाखेरि योसँग मिल्दोजुल्दो त्यो क्वेसनमा के छ त्यो हेर्ने हो। त्यस कारण सेटअप कस्टको कस्ट ड्राइभर रेट के हुनसक्छ भन्दाखेरि कि त नम्बर अफ सेटअप हुन्छ कि त प्रोडक्सन रन हुन्छ। त्यस कारणले त्यो मध्ये क्वेसनमा के छ त्यो हेर्नुपर्छ। ल नम्बर अफ सेटअप्स भयो भने मैले ल यसको सेटअप कस्टको नम्बर अफ सेटअप हुन सक्ने रहेछ, कहिलेकाहीँ प्रोडक्सन रन पनि हुनसक्छ। अब मेटेरियल ह्यान्डलिङ रहेछ भने यसको के हो त भन्दाखेरि क्वान्टिटी अफ मेटेरियल हुनसक्छ, क्वान्टिटी अफ मेटेरियलको आधारमा ओभरहेड बाँड्नुपर्ने हुनसक्छ। इन्सपेक्सन छ भने नम्बर अफ इन्सपेक्सन अथवा नम्बर अफ प्रोडक्सन रन के छ त्यो हेर्नुपर्छ। नम्बर अफ प्रोडक्सन रन रहेछ अरे मान्यौँ भने त्यस्तो अवस्थामा हामीले के हुन्छ क्वेसनमा भन्दाखेरि यो हरेक ओभरहेडको चाहिँ यो डिफ्रेन्ट प्रोडक्टलाई, प्रोडक्ट एलाई, बीलाई, सीलाई हामीले प्रोडक्ट एबिसी भनेर चाहिँ हेरेको थियौँ। प्रोडक्ट एलाई कतिवटा सेटअप लाग्छ, प्रोडक्ट बीलाई कति सेटअप लाग्छ, प्रोडक्ट सीलाई कति सेटअप लाग्छ, त्यो क्वेसनमा इन्फर्मेसन दिएको हुन्छ अर्थात् क्यालकुलेसन गरेर भए पनि निकाल्न सक्ने अवस्था दिएको हुन्छ। सपोज यसमा चाहिँ 8 सेटअप रहेछ प्रोडक्ट एलाई, 6 सेटअप रहेछ प्रोडक्ट बीलाई, 6 भन्ने मैले 5 भने, र प्रोडक्ट सीलाई चाहिँ 7 सेटअप रहेछ भने यस्तो अवस्था हामीले के त यो दिएको हुन्छ क्वेसनमा कुन प्रोडक्टलाई कति सेटअप लाग्छ भने चाहिँ नम्बर अफ सेटअप यदि कस्ट ड्राइभर हो भने त्यो दिएको हुन्छ। हामी क्वेसनमा पछाडि हेर्छौँ, अहिले चाहिँ इक्जाम्पल मात्रै मैले दिएको यो फर्मेटलाई बुझाउनुको लागि। त्यसै यो दिएको हुन्छ भने यसको टोटल गरिदिने, यो टोटल कति हुन्छ? सपोज यो 20। त्यसपछि यो क्वान्टिटी अफ मेटेरियल छ भने क्वान्टिटी अफ मेटेरियल चाहिँ अघि हामीले निकालेको हुन्छौँ 16,000, 12,000 र 10,000 छ हो, त्यसलाई राख्नु पर्यो। भनेको हामीले कहिलेकाहीँ अगाडि क्यालकुलेसन गरेको हुनसक्छ 16,000 प्लस 12,000 र 10,000, 12,000 प्लस 10,000, यो गरेर यसको जोड्नु पनि पर्यो, 38,000 भयो। यसरी यो ए को हो, यो बी को हो, यो सी को हो, अघि हामीले क्यालकुलेसन गरेर निकालेको, हिजो हामीले क्यालकुलेसन गरेको थियौँ। क्वान्टिटी अफ मेटेरियलमा 16,000, 12,000, 10,000, 16,000 product A को, प्रोडक्ट बी को 12,000, सी को 10,000। भनेको हामीले यहाँ पनि त्यसै गरी राख्ने सिरियली, यो ए को, यो बी को, सी को यसरी सिरियल राख्ने। 16,000 ए को, 12,000 बी को, यो 10,000 सी को भने चाहिँ sorry number of production run यो पनि क्वेसनमा दिएको हुन्छ, कुन प्रडक्टलाई कति रन, रन भनेको पटक हो। हामी क्रिकेटमा एक रन भनौँ भने एकपल्ट कुद्यो भने एक रन भन्छौँ नि, यहाँ पनि एक पटक भनेको कति पटक प्रोडक्सन गर्नुपर्छ त भन्ने कुरो हो। भनेको प्रोडक्ट बी कतिपल्ट प्रोडक्सन गर्नुपर्छ, सरी प्रोडक्ट ए ल 20 टाइम्स रहेछ, प्रोडक्ट बी 30 टाइम्स रहेछ, प्रोडक्ट सी 60 टाइम्स प्रोडक्सन गर्ने रहेछ। ल मान्यौँ 60 नहुन् 50 भने मैले 50 टाइम्स चाहिँ प्रोडक्सन गर्ने रहेछ। भनेको यसरी गरेर यो गर्दा 100 टाइम्स चाहिँ प्रोडक्सन हुँदो रहेछ भने 50 पल्ट त्यो लट लटमा गएर प्रोडक्सन गर्दाखेरि यसरी प्रोडक्सन हुँदो रहेछ भने त्यस्तो अवस्थामा त्यसलाई हामी रन भन्छौँ, त्यस कारण प्रोडक्सन रन भने। अब हामीले यो हरेकको यो दिएको हुन्छ, यो टोटल निकालेको हामीले 20 चाहिँ निकालेको हो। यहाँ पनि यो हामीले अहिले त योभन्दा अगाडिको फर्स्ट स्टेपमा क्यालकुलेसन गरेर टोटल पनि त्यहाँ निकालेको थियो। यहाँ पनि प्रोडक्सन रन दिएको हुन्छ क्वेसनमा, कहिले काहीँ क्यालकुलेसन गर्नुपर्ने पनि हुनसक्छ, त्यसको टोटल हामीले निकाल्ने। त्यसपछि अब हामीले कस्ट ड्राइभर रेट चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो ओभरहेडको एमाउन्ट जुन छ त्यसलाई यो volume of cost driver, volume of cost driver है, भोल्युम अफ कस्ट ड्राइभरको टोटलले डिभाइड गर्ने, टोटलले चाहिँ 20ले 20,000लाई डिभाइड गर्ने, यो कति भयो त रुपिस 1,000 भयो होला। 30,000लाई 38,000ले डिभाइड गर्नु त कति हुन्छ यसको rate? 30,000 divide by 38,000। ल त 30,000 ओभरहेडको amount divide by 38,000 volume of cost ड्राइभरको टोटलले डिभाइड गर्ने। ल क्यालकुलेटर लिएर बस्नु पर्यो अगाडि। खोइ कोही छैनौ कि मैले बोलेको सुनिँदैन के हो? प्रज्ञा?
हजुर सर।
मैले बोलेको सुनिरहेको छ नि होइन?
सुनिएको छ सर।
ए ल।
30,000 divide by 38,000 गर्दा
0.78
78
94
94
73
7
3।
यसरी पोइन्टमा आयो भने चाहिँ पोइन्ट पछाडि चाहिँ अघि अगाडिको स्टेपमा भने चाहिँ यहाँ 6 डिजिटमा भ्यालु राख्ने। अब यसको पनि हामीले राख्नु पर्यो 25,000 डिभाइड बाई 100, 250 हो कि 25 हो? 250 होला हो।
हो सर।
ल यसरी हामीले कस्ट ड्राइभर रेट क्यालकुलेट गर्दा योभन्दा बढी अरू पनि ओभरहेड हुन सक्छन्, त्यो ओभरहेडको एमाउन्ट यहाँ राख्ने। त्यसपछि त्यसको रिलेटेड कस्ट ड्राइभर के हुन्छ त्यो क्वेसनमा के मिल्दो छ, कतिपय केसमा चाहिँ क्वेसनमै भनेकै हुन्छ, कहिलेकाहीँ के त मेन्टेनेन्स कस्ट भनेको हुन्छ, मेसिन our हुन्छ भने आफूले थाहा पाउनु पर्ने हुन्छ, अथवा सर्ट टर्म भेरिएबल कस्ट भन्न सक्छ। सर्ट टर्म भेरिएबल कस्ट भनौँ भने टर्म भेरिएबल कस्ट भनौँ भने, जेनरल ओभरहेड भनौँ भने त्यसको के हो त भन्दाखेरि मेसिन our हुने गर्छ प्रायः गरी हेर्ने। त्यो कुरो चाहिँ ध्यान दिनुपर्छ। कहिलेकाहीँ त्यसरी हामीले कुनैको चाहिँ दिएको कुनैको नदिएको त्यस्तो केस पनि पाउँछौँ। ल सर्ट टर्म भेरिएबल कस्ट छ भने त्यस्तो अवस्थामा यसको के गर्ने, मेसिन our गर्ने। कहिलेकाहीँ के हो त भन्दाखेरि जेनरल ओभरहेड भनेर दिएको हुन्छ, जेनरल ओभरहेड भनेर दिएको हुन्छ। जेनरल ओभरहेड दियो भने पनि त्यसको पनि के हो त मेसिन our गर्ने। कहिलेकाहीँ के हो त इन्डाइरेक्ट लेबर भनेर दिएको हुन्छ, इन्डाइरेक्ट लेबर भनेर दिएको हुन्छ, त्यस्तो अवस्थामा लेबर our गर्ने। जुन कुरो हामीले के गरेको हुन्छ भन्दाखेरि यो फर्स्ट स्टेप क्यालकुलेसन गरेर यो मेसिन our यहाँ क्यालकुलेसन गरेको हुन्छ, लेबर our यहाँ क्यालकुलेसन गरेको हुन्छ, अहिले क्वान्टिटी अफ मेटेरियल अहिले गइगयो होइन। त्यसरी हामीले यो कस्ट ड्राइभर रेट क्यालकुलेसन गर्नुपर्ने कतिवटा ओभरहेड छन्, यहाँ चाहिँ मैले इक्जाम्पलको रूपमा तिनवटा राखेँ। र अब यसपछि हामीले के गर्ने भन्दाखेरि एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम अन्तर्गत ओभरहेडको डिस्ट्रिब्युसन कसरी गर्ने, डिफ्रेन्ट प्रोडक्टहरू बिच ओभरहेडको डिस्ट्रिब्युसन कसरी गर्ने। यसमा यो तिनवटालाई मैले इक्जाम्पल मात्रै भन्ने केसमा चाहिँ भनेको मात्रै हो। अब मैले यदि तिनवटालाई मात्रै राखेर गरौँ। अब नेक्स्ट स्टेप भनेको अर्थात् लास्ट स्टेप नै हो। अब फिफ्थ स्टेप भनेको statement of overhead distribution under ABC system. यो भने चाहिँ यो प्राइम कस्टसम्मको पार्ट चाहिँ के हो त भन्दाखेरि अगाडिको थर्ड स्टेपमा हामीले गरेकै कुरो यहाँ आउँछ, यही कुरो यहाँ रिपिट हुन्छ, त्यस कारण यो जस्ता तस्तै हुन्छ। तर योभन्दा तल चाहिँ ओभरहेडको आइटममा चाहिँ हामीलाई अलिकति चेन्ज हुन्छ, त्यो कुरो ध्यान दिनुपर्छ। जस्तै मैले यसमा अगाडिकै कपी गरेर ल्याएँ, भनेको हिजो पनि हामीले हेरेको थियौँ डाइरेक्ट मेटेरियल क्वेसनमा दिएको हुन्छ at the rate of rupees 5 per unit, 8 per unit, 10 per unit भनौँ भने यसले के गर्ने, आउटपुट युनिटलाई मल्टिप्लाई गर्ने। त्यसरी लेबर our direct wages भनेको रुपिस 10 पर आवर भनेको छ भने पर आवर भनौँ भने यसले के गर्ने, लेबर आवरलाई मल्टिप्लाई गर्ने। अगाडि हामीले फर्स्ट स्टेपमा क्यालकुलेसन गरेको लेबर our जुन छ यो आवरलाई 4000 into 10, 4800 into 10, 6000 into 10 गरेर चाहिँ हामीले यो डाइरेक्ट वेजेस निकाल्ने। यहाँ पनि पर युनिट भनेको पर युनिटमा दियो भने आउटपुट युनिटलाई मल्टिप्लाई गर्ने, पर आवरमा दियो भने चाहिँ लेबर our अघि हामीले क्यालकुलेसन गरेको अगाडि फर्स्ट स्टेपमा क्यालकुलेसन गरेर लेबर आवरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो कुरो ध्यान दिने। यो पर युनिटमा भएको केस पनि हुन्छ, पर युनिटमा हो भने चाहिँ हरेक प्रोडक्टको लागि प्रायः गरी रेट फरक फरक हुने गर्छ। अब यसपछि हामीले प्राइम कस्ट पनि सेम नै हुन्छ भनेको थिएँ मैले अघि। यो 60,000 थियो, यो 96,000 थियो होला, यो कति भयो 1,60,000। अब हेर्ने यो भित्र अब हामीले के हो त कतिवटा ओभरहेड छन् भन्ने कुरो अघि हामीले जुन निकालेको थियो नि, जतिवटा ओभरहेड छन् setup cost, material handling, inspection cost हो, त्यही ओभरहेड यहाँ ल्याएर राख्ने। अगाडि ट्रेडिसनल सिस्टममा चाहिँ हामी सबै ओभरहेडलाई एकमुष्ट गरेका थियौँ, यसरी छुट्याएका थिएनौँ, ती ओभरहेडहरू कुनको ओभरहेड कति हामीले छुट्याएका थिएनौँ। तर हामी अब एबिसी सिस्टममा चाहिँ हरेक ओभरहेडलाई हामी के गर्छौँ, छुट्टा छुट्टै देखाउँछौँ। त्यसो भए यो छुट्टा छुट्टै देखाउनलाई हामी के गर्ने त भन्दाखेरि अब एकदमै ध्यान दिने, यही कुरो हो यसको इम्पोर्टेन्ट कुरो भनेको। यो सेटअप कस्टको कस्ट ड्राइभर रेट कति छ त हेर्नु त, सेटअप कस्टको कस्ट ड्राइभर रेट कति आएको थियो, 1000 आएको थियो नि होइन। हो त्यो 1000ले हेर्ने है, त्यो 1000ले यो ए को 8लाई मल्टिप्लाई गर्ने, 8000 भयो एमा राख्ने। हेर्ने है, यो भोल्युमको अहिले चाहिँ टोटलले डिभाइड गरेर रेट निकालेको थियो, त्यही रेटले त्यो टोटल निकाल्दाखेरि ए कोलाई कति छ त्यसलाई मल्टिप्लाई गर्ने। ए को 8 सेटअप छ, 8लाई 1000ले मल्टिप्लाई गर्ने, त्यसपछि एमा कति हुने भयो, at the rate of rupees 1000 आएछ। एमा गर्ने हो भने कति गर्नु त, ए को भोल्युम जुन छ अथवा नम्बर अफ सेटअप जुन छ त्यसलाई मल्टिप्लाई गर्ने 8000। बीको कति छ त, बीको भोल्युम कति थियो, 7 थियो होला कि 7 कि कति थियो, हो 5 रहेछ, 5 इन्टु 1000 5000। सीको कति थियो त भने 7 थियो, 7 इन्टु 1000 7000। यसरी निकाल्यो भने यो कस्ट ड्राइभर रेट जुन छ यहाँ नराखे पनि केही फरक चाहिँ पर्दैन। कस्ट ड्राइभर रेटले यो कस्ट ड्राइभर रेटले फर्स्टलाई मल्टिप्लाई गर्ने एमा राख्ने, सेकेन्डलाई मल्टिप्लाई गर्ने बीमा राख्ने, थर्डलाई मल्टिप्लाई गर्ने सीमा राख्ने। ल यो भयो। त्यो अब मेटेरियल ह्यान्डलिङको रेट चाहिँ हाम्रो के त अलिकति लामो आएको छ होइन, लामो आएको छ भने यो चाहिँ अब मल्टिप्लाई गर्दाखेरि चाहिँ यो सबैले गर्ने, त्यसो भए मल्टिप्लाई गरेपछि भ्यालु राख्दा चाहिँ पोइन्टमा नराख्ने, एप्रोक्सिमेट गरेर राख्ने, त्यो कुरो चाहिँ ध्यान दिनु पर्यो हामीले।
त्यसो यो रेटले अब प्रोडक्ट ए को चाहिँ क्वान्टिटी अफ मेटेरियल कति छ त त्यसलाई मल्टिप्लाई गर्नु। प्रोडक्ट ए को क्वान्टिटी अफ मेटेरियल कति रहेछ भन्दाखेरि यहीँ छ हामीले 16,000, 16,000लाई यसले मल्टिप्लाई गर्नु पर्यो। ए को केसमा 16,000लाई 0.789473ले मल्टिप्लाई गर्नु त कति हुन्छ? 16,000 ए को भोल्युम छ क्वान्टिटी अफ मेटेरियल। ल त
त्यो 16,000ले भन्नुभयो कि के भन्नुभयो फेरि एकचोटि भनिदिनु न।
16,000 छ नि हाम्रो, जुन अघि हामीले कस्ट ड्राइभर रेट क्यालकुलेसन गरेर 16,000, 12,000, 10,000, 16,000 ए को, 12,000 बी को, 10,000 सी को भने 16,000लाई यसले मल्टिप्लाई गर्ने एमा राख्ने, 12,000लाई त्यही रेटले मल्टिप्लाई गर्ने बीमा राख्ने, 10,000लाई त्यही रेटले मल्टिप्लाई गर्ने सीमा राख्ने। त्यसो अब हामीले के गर्नु पर्यो फर्स्टमा, अहिले हामी एमा छौँ भने एमा गर्नुलाई के हो त 16,000लाई यसले मल्टिप्लाई गर्नु पर्यो, किनभने 16,000 क्वान्टिटी अफ मेटेरियल छ ए को।
12,631.56।
631.56 छ भने 32 गरिदिउँ। अब यहाँ चाहिँ पोइन्टमा नराख्नु। त्यसपछि अर्को त्यही रेटले, यही रेटले 12,000लाई मल्टिप्लाई गर्नु। बीको भोल्युम कति छ? 12,000 छ, 12,000लाई मल्टिप्लाई गर्ने।
9,473.6 त 74।
74 हो, 9,474। अब यसमा गर्ने हो भने के हो त 10,000 इन्टु यही रेटले मल्टिप्लाई गर्ने।
7,895।
95 नै हुन्छ, 94 गरौँ होला, किनभने यो तिनवटा जोड्दाखेरि
94.73 थियो अनि 95 राखे।
ए त्यसो यसलाई हामीले एउटालाई चाहिँ हामी नगरौँ, यसमा कि यसमा चाहिँ एउटा कम नै हुन्छ, किन भन्दा यो तिनवटा जोड्दा कति हुनु पर्यो भन्दाखेरि अघिको हाम्रो ओभरहेडको एमाउन्ट छ नि 30,000, त्यति ट्याक्क हुनुपर्छ। अघिको 8,000, 5,000, 7,000 जोड्दा 20,000 हुनु पर्यो। यो तिनवटा जोड्दाखेरि मैले यसलाई पनि 4 नै गर्ने, यहाँ एप्रोक्सिमेट गर्दाखेरि कम गरेको कुरो यता जोडियो होला, ठिकै छ, त्यो चाहिँ हेर्नुपर्छ। यो तिनवटा जोड्दाखेरि के हुनु पर्यो? 30,000 हुनु पर्यो। यो, यो र यो जोड्दा 30,000 हुनु पर्यो। यो 5,000, 8,000 र 7,000 जोड्दा 20,000 हुनु पर्यो। हरेक ओभरहेडको टोटलसँग मिल्नुपर्छ। अब हामी इन्सपेक्सन कस्टमा जाउँ। इन्सपेक्सन कस्टको कस्ट ड्राइभर रेट कति आएको छ? 250 आएको छ। 250ले फर्स्टलाई मल्टिप्लाई गरेर एमा राख्ने, सेकेन्डलाई मल्टिप्लाई गरेर बीमा राख्ने, थर्डकोलाई 50लाई मल्टिप्लाई गरेर सीमा राख्ने। त्यसो भए 250 into 20 inspection cost at the rate of कति रहेछ? रुपिस 250 रहेछ। 250ले 20लाई मल्टिप्लाई गर्ने
500।
500 कि 5,000।
5,000।
त्यसपछि बीको कति छ भन्दाखेरि बीको 30 छ, 30लाई 250ले मल्टिप्लाई गर्ने
7,500।
7,500। त्यसै गरी सीमा 50 छ, 50लाई पनि 250ले मल्टिप्लाई गर्ने।
12,500।
अब फेरि हामीले के हो त यो तिनवटा जोड्दा कति हुनु पर्यो? त्यहाँ दिएको 25,000 बराबर हुनु पर्यो। यहाँ हेर्नु त, यहाँ 25,000 टोटल दिएको छ। अब यो तिनवटा जोड्दाखेरि इन्सपेक्सन कस्टको तिनटै जोड्दाखेरि 25,000 हुनुपर्छ, भयो।
भयो सर।
अब हामी टोटल कस्टमा जान्छौँ। टोटल कस्ट गर्दा के भने यो माथिको प्राइम कस्ट 60,000सँग यो तिनटै जोड्ने। अब प्राइम कस्ट पनि जोड्ने है। यहाँ चाहिँ धेरैको के हुने गरेछ भन्दाखेरि यो दुःख गरेर यो छुट्टा छुट्टै क्यालकुलेसन गरेर चाहिँ निकाल्छौँ, अनि एड गर्ने बेला कहिलेकाहीँ यो माथिको छुटिरहेको हुन्छ, त्यो कुरो ध्यान दिने। 60,000 plus 8,000 plus 12,632 plus 5,000 सबै जोड्नु त कति हुन्छ? 85,632 हो।
हो सर।
यसलाई आउटपुट युनिट 4,000ले डिभाइड गर्छौँ हामी। त्यसपछि यसको टोटल पनि हेरौँ, 96,000 plus 5,000 plus 9,474 plus 7,500।
117 sir, अगाडि।
यसलाई यसको प्रोडक्सन युनिट भनेको कति छ भन्दा 6,000ले डिभाइड हामी गरौँला। त्यसपछि प्रोडक्ट सीको पनि हामी टोटल गरौँ, 1,60,000 plus 7,000 plus 7,894 plus 12,500,
187।
187। यसलाई पनि यसको आउटपुट युनिट 10,000ले डिभाइड गर्छौँ। त्यो गर्दा अब के आउँछ त भन्दा टोटल कस्ट पर युनिट आउँछ। ल हेर्नु त, 85,632 डिभाइड बाई 4,000 गरौँ, 1,17,974 डिभाइड बाई 6,000 गरौँ, यो 1,87,394 डिभाइड बाई 10,000 गरौँ,
सर प्रोडक्सन एको 21.408, 408,
21.408 भनेको 41 गरौँ, टु डिजिटमा एप्रोक्सिमेट गरौँ रेट चाहिँ
19.66।
19.66 67 हुँदैन, यो भनेको 178.39 होला, 187। अब प्रोफिटको कुरो हामी हिजो जस्तै गर्छौँ। प्रोफिटको चाहिँ प्रोफिटको पर्सेन्ट केमा दिएको छ, अन कस्ट भनेको छ कि अन सेल्स भनेको छ। जस्तै ट्रेडिसनल सिस्टममा अन कस्ट भनौँ भने एबिसीमा छुट्टै रेट हुँदैन, एउटै रेट हुन्छ। त्यस कारणले यदि 20% अन कस्टको कुरो हामीले गर्छौँ भने हामीले के गर्नुपर्ने छ त भन्दाखेरि प्रोफिट निकाल्ने कुरो चाहिँ यो माथिको कुरोलाई चाहिँ मैले तल पनि देखाउँछु हिजो पनि। प्रोफिटको क्यालकुलेसन चाहिँ यदि 20% अन कस्ट भनेको रहेछ भने हामी के गर्छौँ भन्दाखेरि ल मान्यौँ 20% अन कस्ट भनेको रहेछ भने यति बेला हामी प्रोफिट निकाल्न हामी फर्मुला के युज गर्ने भयौँ त भन्दाखेरि टोटल कस्ट पर युनिट यो 21.41 21.41 इन्टु के गर्ने भयो 20 डिभाइड बाई 100 गर्ने भयो। किनभने अन कस्ट भनेको छ भने कस्ट पर युनिट गर्दा 20 profit percent divide by 100 छ हाम्रो फर्मुला। हाम्रो formula total cost per unit into profit percent divide by 100 छ। यहाँ त्यसो हामीले के गर्यौँ त भन्दाखेरि 20 डिभाइड बाई 100 गऱ्यौँ हामीले। यहाँ पनि हामीले के गर्छौँ भन्दाखेरि 19.66 आएको छ इन्टु 20 बाई 100 गर्छौँ। अनि यहाँ पनि हामी के गर्छौँ भन्दा 187.39 आएको छ इन्टु 20 बाई 100 गर्छौँ। त्यो गर्दा के आउँछ, यो प्रोफिटको एमाउन्ट आउँछ। ल यहाँ कति भन्नु त 21.41 इन्टु 20 डिभाइड बाई 100 गर्दा कति हुन्छ
4.282, 4.3,
4.3। ल यो जोडिहाल्नु न त,
4.282 आउँछ सर। अनि 4.3 राख्दा मैले
ए 4.28
282,
ठिकै छ, यति राख्दा हुन्छ, 28 मात्रै राख्दा हुन्छ। यो दुईटा जोडिदिउँ अब 25.69
25.69।
अब यसमा पनि त्यसै गर्ने, यसमा पनि 19.66 into 20 by 100 गर्ने।
3.932.
932 भनेपछि 93 दुईवटा पोइन्टमा राखौँ। यो पनि दुईवटा जोडौँ अब।
23.592.
59। यसमा पनि हामीले त्यसै गरी प्रफिट निकाल्नु, 187.39 into 20 by 100।
37.478.
478 भने 48 गर्न मिल्यो होइन? यो पनि जोड्नु त।
224.87.
87। यसरी हामीले ट्रेडिसनल कस्टिङ र एबिसीबाट चाहिँ हामीले सेलिङ प्राइस निकाल्नेसम्म। अब मैले फेरि भने यो सेलिङ प्राइस निकाल्ने कुरो यहाँ आउँदैन भन्ने चाहिँ छैन, आउन सक्छ। तर पनि के हो त, यहाँको कुरो चाहिँ टोटल कस्ट पर युनिटसम्म निकाल्ने कुरो चाहिँ म्याक्सिमम् क्वेसनहरूमा आउने सम्भावना हुन्छ। यो सेलिङ प्राइस पर युनिटको कुरो नआउन पनि सक्छ। कतिपय केसमा टोटल कस्ट मात्रै भन्यो भने टोटल कस्टसम्म मात्रै निकाल्ने, त्यस कारणले क्वेसनले के सोधेछ त्यो हेर्नुपर्छ। अनि कतिपय केसमा यो डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसको इन्फर्मेसन छैन भने प्राइम कस्ट हुँदैन। यो च्याप्टरको मिनिङ के हो, अब्जेक्टिभ के हो त भन्दाखेरि how to share the overhead between different product हो। डिफ्रेन्ट प्रडक्टहरूमा चाहिँ ओभरहेड कसरी बाँड्ने? ट्रेडिसनल सिस्टम हो भने यो ओभरहेडमा चाहिँ त्यसरी छुट्टा छुट्टै आइटममा हामी बाँड्दैनौँ, सबैको एउटै रेट राखेर एकैचोटि बाँड्ने रहेछौँ ट्रेडिसनल सिस्टममा। तर एबिसी सिस्टममा चाहिँ हरेक ओभरहेडलाई त्यसलाई मुभ गर्ने, त्यसलाई एफेक्ट गर्ने इलिमेन्ट जसलाई हामी कस्ट ड्राइभर भन्छौँ, त्यो आधारमा कस्ट ड्राइभर रेट क्यालकुलेसन गरेर छुट्टा छुट्टै ओभरलाई छुट्टा छुट्टै रेटले छुट्टा छुट्टै मेथड युज गरेर चाहिँ हामी बाँड्छौँ भन्ने कुरो एबिसी सिस्टम हो। त्यस कारणले हामीले यो च्याप्टरमा हेर्ने भनेको ट्रेडिसनल कस्टिङबाट हो भने ओभरहेडको सबै एमाउन्टलाई, सबै टोटल ओभरहेड जुन छ त्यो एमाउन्टलाई एकैचोटि हामी बाँड्छौँ। जस्तै हिजो हामीले ओभरहेडको रेट जुन निकालेको छौँ 75,000 राखेको छौँ जुन यो एमाउन्ट, यो भनेकै के हो त भन्दाखेरि यो डिफ्रेन्ट ओभरहेडको टोटल एमाउन्ट हो। भनेको डिफ्रेन्ट ओभरहेडको टोटल एमाउन्ट, यो तिनवटा ओभरहेड सेटअप कस्ट छ, मेटेरियल ह्यान्डलिङ कस्ट छ, इन्सपेक्सन कस्ट छ, सबैको ओभरहेड 75,000लाई एकैचोटि रेट निकाल्ने सिस्टम चाहिँ ट्रेडिसनल सिस्टम हो। छुट्टा छुट्टै रेट निकालेर, यसरी छुट्टा छुट्टै रेट निकालेर त्यो छुट्टा छुट्टै ओभरहेडलाई छुट्टा छुट्टै बाँड्ने जुन सिस्टम हो त्यो चाहिँ के हो त एबिसी सिस्टम हो। त्यसै त्योभन्दा माथि यो माथिको प्राइम कस्ट निकाल्नेसम्मको काम पनि नयाँ कुरो छैन। तलको यो कस्ट पर युनिट निकालेर सेलिङ प्राइस पर युनिटसम्म जानु पर्यो भने पनि त्यहाँ पनि नयाँ कुरो छैन। जस्ट हाम्रो के हो त भन्दाखेरि यो पार्ट मात्रै के हो त भन्दाखेरि फरक छ, यो पार्ट मात्रै फरक छ। जबकि यहाँनिर चाहिँ के छ भन्दाखेरि ट्रेडिसनल कस्टिङमा चाहिँ यो पार्ट भनेको एकैचोटि एउटा सिङ्गल स्टेपमा क्यालकुलेसन हुन्थ्यो। सरी, त्यसो यो भयो ट्रेडिसनल सिस्टम र एबिसी सिस्टम। यसमा केही छ कन्फ्युजन भने भनौँ, छैन भने हामी एउटा प्रब्लम गर्छौँ। अहिले चाहिँ हामीले एउटा इक्जाम्पल मात्रै लिएको, यो कुनै क्वेसन होइन। एजुम गरेका फिगरहरू छन् यहाँ धेरै जस्तो क्वेसनमा। अब हामी यसको क्वेसनहरू चाहिँ मैले गुगल क्लासरुममा पनि राखेको छु। गुगल क्लासरुममा हेर्नलाई गुगल क्लासरुममा हामी जोइन गर्ने, जोइन गरेपछि यो क्लास कोड हाल्यो भने त्यहाँ आउँछ, सबै स्मल हो। अथवा माइक्रोसफ्ट टिममा पनि हामीले जेनरलमा गएर त्यहाँ फाइलमा गएर क्लिक गर्ने हो भने त्यो फाइलमा क्वेसनहरू देखिन्छ। यो च्याप्टरमा हामीले प्र्याक्टिस गर्ने, हामी धेरै त्यत्रो धेरै क्वेसनहरू प्र्याक्टिस गर्दैनौँ, तर हामीलाई चाहिने कुरोहरू हेर्छौँ, आउन सक्ने कुराहरू हेर्छौँ। पछाडि नयाँ कुरोहरू केही रहेछन् भने त्यो पनि हामी डिस्कस गरौँला। गुगल क्लासरुममा गएर हेर्ने हो भने यो क्लास कोड OXACFYJ राखेपछि हामी त्यहाँ हेर्न सक्छौँ। र माइक्रोसफ्ट टिममा पनि हामीले गएर चाहिँ माइक्रोसफ्ट टिमको जेनरलमा गएर फाइलमा गएर पनि हेर्न सक्छौँ। कतिपय केसमा यो माइक्रोसफ्ट टिममा चाहिँ ह्याङ भइदिने, डाउनलोड नहुने प्रब्लम भयो भने यहाँ चाहिँ एकदम सजिलो हुन्छ गुगल क्लासरुममा चाहिँ। गुगल क्लासरुममा चाहिँ अनि केही कुरोहरू हामीले असाइनमेन्टहरू बुझाउनु पर्यो भने त्यही गुगल क्लासरुममा गएर सबमिट गरिदिँदा हुन्छ। यहाँ पनि छ असाइनमेन्टहरू देखाउने, यहाँ झन् सिस्टमेटिक छ चाहिँ। ल अब हामी यसको प्रब्लम नम्बर 1 हेर्छौँ। प्रब्लम नम्बर 1मा मैले यो ट्रेडिसनल सिस्टम चाहिँ थिएन, त्यो गुगल क्लासरुम दिएको हुन्छ। यहाँ चाहिँ प्रोडक्ट दुईटा मात्रै रहेछ, प्रोडक्ट दुईटा तिनवटा चारवटासम्म पनि हुनसक्छ। धेरै क्यालकुलेसन गर्नुपर्ने नहोस् भन्नको लागि क्वेसन सानो बनाउनलाई के त यसरी कम गरेको हुन्छ। यहाँ चाहिँ ओभरहेडको आइटमहरू चाहिँ चारवटा छ, सेटअप कस्ट अनि machine related cost, receiving cost, packing cost भनेर दिएको छ। अघि हामीले लिएको इक्जाम्पलमा आएको एउटा कस्ट मात्रै यहाँ छ, सेटअप कस्ट भनेको। ओभरहेडको नाम फरक हुनसक्छ, डिफ्रेन्ट आइटम अफ ओभरहेड हुन सक्छन् भन्ने कुरो मात्रै मैले गरेको। त्यसै यहाँनिर के रहेछ हेर्नु त, प्रोडक्टहरू रहेछ P1 P2 अनि आउटपुट युनिट दिएको रहेछ 30,000 युनिट P1 को, 20,000 युनिट P2 को रहेछ। र मेटेरियल पर युनिट भनेर दिएको छ नि, रुपिसमा दिएको छ। यो के हो? डाइरेक्ट मेटेरियल हो, डाइरेक्ट मेटेरियल निकाल्नलाई हो। यो ट्रेडिसनल सिस्टममा पनि एबी सिस्टममा पनि चाहिन्छ। अनि लेबर our per unit भन्छ नि, हो यो फर्स्ट सिस्टममा लेबर our निकाल्नलाई हो, लेबर our per unit भन्छ। भनेको एक युनिट प्रोडक्सन गर्नलाई कति घन्टा लेबरले काम गर्नुपर्छ दिएको छ, यो आधारमा लेबर our आउँछ। अनि लेबर our rate भनेर दिएको छ रुपिजमा, भने यो के हो त? वेज रेट भनेको डाइरेक्ट वेजेस निकाल्नलाई हो। तर यो के हो त? युनिटलाई मल्टिप्लाई गर्ने र आवरमा अरे। त्यसो our rate भनेको छ नि, our rate भनौँ भने यहाँबाट क्यालकुलेसन गरेर आएको जुन लेबर our हुन्छ त्यसलाई मल्टिप्लाई गर्ने। लेबर रेट पर युनिट पनि भनेको हुनसक्छ कहिलेकाहीँ, यो आवर नभए चाहिँ लेबर रेट पर युनिट भनौँ भने त्यस्तो अवस्था आउटपुट युनिटलाई नै मल्टिप्लाई गर्ने। फेरि त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ यो वेजेसको केसमा। अनि मेसिन our per unit भने चाहिँ एमएच पर युनिट भने मेसिन our per unit, यसको आधारमा मेसिन our निकाल्नु पर्यो। अनि नम्बर अफ प्याकेट डेलिभर भनेको छ, कति प्याकेट डेलिभर भने चाहिँ यो quantity of sorry packet deliver भने चाहिँ यो प्याकिङ कस्टको कस्ट ड्राइभर रेट हो, कस्ट ड्राइभर भोलुममा हो। यो हामीले पछाडि फोर्थ स्टेपमा क्यालकुलेसन गर्नुपर्छ नि, packing cost driver rate calculation गर्ने केसमा। प्याकेजिङ कस्ट भनेको छ भने यो नम्बर अफ प्याकेट भनेको छ नि, योसँग मिल्यो नि, त्यस कारण त्यो भयो। नम्बर अफ सेटअप कस्टको बाँड्ने बेसिस भयो। नम्बर अफ रिसिभ भनेको छ रिसिभिङ कस्टको भयो। अनि मेसिन रिलेटेड कस्टको चाहिँ भनेको छैन यहाँ, अथवा यहाँ छैन भने यहाँबाट जुन मेसिन our आउँछ हो त्यो मेसिन आवरको आधारमा बाँड्नुपर्छ। किनभने मेसिन भन्ने टर्म आउने बित्तिकै रिपेयर एन्ड मेन्टेनेन्स भनौँ भने, जेनरल ओभरहेड भनौँ भने, चाहिँ सर्ट टर्म भेरिएबल कस्ट भनौँ भने त्यसलाई चाहिँ के त मेसिन our हो। यो दिएको छ, हामीले यसरी क्वेसन दिएको छ, त्यसमा यो डिफ्रेन्ट ओभरहेड दिएको छ, त्यसको टोटल पनि गरेर दिएको छ। कतिपय केसमा टोटल गरेर दिएको हुन्छ, कतिपय केसमा दिएको हुँदैन। अनि यसमा पनि यो ओभरहेडहरू जुन छन् यो ओभरहेडलाई चाहिँ यो आधारमा बाँड्ने भने चाहिँ यो कस्ट ड्राइभर यसको यो हुन्छ भनेर पनि क्वेसनले कतिपय क्वेसनमा तोकेर दिएको हुन्छ, कतिपय केसमा तोकेको हुँदैन। भने त्यस्तो अवस्थामा हामीले के गर्नु पर्छ त भन्दाखेरि यसमा हामीले गर्नुपर्ने first step, second step, third step, fourth step, fifth स्टेपसम्मै हामीले काम गर्नुपर्ने छ। त्यसो भए फिफ्थ स्टेपसम्म हामीले काम गर्नुको लागि हामीले सबभन्दा पहिले फर्स्ट स्टेपमा के के क्यालकुलेसन गर्नुपर्छ त? हामीले क्यालकुलेसन गर्ने भनेको आउटपुट युनिट दिएको छ, अनि लेबर our per unit दिएको छ, मेसिन our per unit दिएको छ। क्वान्टिटी अफ मेटेरियल निकाल्ने इन्फर्मेसन चाहिँ यो क्वेसनमा रहनेछ। क्वान्टिटी अफ मेटेरियल निकाल्नुपर्ने कन्डिसन यसमा रहन्छ, त्यस कारणले हुन्छ नै भन्ने छैन। त्यस कारणले मैले माथिको फर्मेट कपी गरेर ल्याएँ, एकदमै ध्यान दिउँ। यो अब चाहिँ हामी प्रब्लम गर्दैछौँ। हामीसँग सामानको नाम के के रहेछ? P1 र P2 रहेछ। त्यसो यसको आउटपुट युनिट कति रहेछ त? 30,000 र 20,000 हो। 30,000 र 20,000। प्रोडक्सन युनिट 30,000 र 20,000। प्रोडक्सन युनिट भन्नु, आउटपुट युनिट भन्नु एउटै कुरो हो। अनि मेसिन our per unit दिएको छ। मेसिन our per unit फर्मेटमा पहिले नै रहेछ मेसिन our. यो मेसिन our per unit कति दिएको छ भन्दाखेरि यहाँ त 3 आवर र 2 आवर भनेको छ। प्रोडक्ट P1लाई 3 our, P2लाई 2 our भनेको छ। यो कसरी आउँछ त भन्दाखेरि यो 3000 इन्टु 3 गर्नु पर्यो, 90,000 भयो होला। अनि 20,000 इन्टु 2 गर्नु पर्यो, यो 40,000 भयो होला। यसको चाहिँ टोटल पनि गरिदिने, 1,30,000 भयो। लेबर our per unit यो पनि दिएको छ। लेबर our per unit हेर्नु त 0.5 0.5 भनेको छ, हो त्यो ल्याउने यहाँ 0.5 0.5। त्यसै यसले फेरि मल्टिप्लाई गर्ने प्रोडक्सन लाइन 30,000 इन्टु 0.5 यो 15,000 भयो, 20,000 इन्टु 0.5 यो 10,000 भयो। त्यसै यसको पनि टोटल गरिदिउँ, यो 25,000 भयो। यो क्वेसनमा चाहिँ क्वान्टिटी अफ मेटल निकाल्ने केस छैन, यो हामीलाई गरिरहनु परेन। जुन छ कतिपय केसमा मेसिन our मात्रै निकाल्ने केस हुनसक्छ, कुनै क्वेसनमा लेबर our मात्रै क्यालकुलेसन गर्नुपर्ने केस हुनसक्छ, कहिलेकाहीँ के हो त सबै भएको केस पनि आउन सक्छ, क्वान्टिटी अफ मेटेरियल पनि हुनसक्छ, तर यो क्वेसनमा चाहिँ रहन्छ। त्यस कारणले यो हामीले गरेनौँ, किनभने यो हामीलाई सोधेको छैन, क्वान्टिटी अफ मेटेरियल रिक्वायर्ड छैन। अब हामीले यो फर्स्ट स्टेपको काम गरिसक्यौँ। सेकेन्ड स्टेपमा calculation of overhead per labour hour भनेको छौँ हामीले। पर लेबर our नै हुन्छ भन्ने छैन, क्वेसनले के भनेको छ त्यो हेर्नु पर्छ। Traditional costing system युजिङ मेसिन our rate भन्ने कुरो छ है। त्यसै मेसिन our rate भनौँ भने पर मेसिन our चाहिँ गर्नु पर्यो, पर मेसिन our. त्यो total overhead divide by total machine hour गर्नु पर्यो यहाँनिर। Total overhead divide total machine hour. Total overhead भनेको 1,18,000 छ, अघिको हामीले हेऱ्यौँ, डिभाइड बाई टोटल अब मेसिन our भन्यो भने मेसिन आवरको टोटल चाहिँ कति छ? 1,30,000 रहेछ, 1,30,000 रहेछ। त्यसो भए हेर्नु है, यो मेसिन our rate भनेको छ क्वेसनले नि, ट्रेडिसनल कस्टिङमा चाहिँ मेसिन our रेटले ओभरहेड बाँड्नु भनेर क्वेसनले भनेको छ। त्यस कारणले ओभरहेडको टोटल 1,18,000 दिएको छ। एकपल्ट चेक पनि गरौँ है, पछाडि मिल्दैन नत्र यो सबै जोडा 118 त हुन्छ, सायद हुन्छ कि जस्तो लाग्छ मलाई। एकपल्ट चेक चाहिँ गरौँ, क्यालकुलेटर चलाउँ त टोटल मिल्छ कि मिल्दैन, सायद मिल्छ। त्यसो अब हामी 1,18,000लाई यसले डिभाइड गर्दा रेट कति आउँछ त्यो क्यालकुलेसन गर्नु पर्यो। ल भन्नु त, 1,18,000 divide by 1,30,000,
0.907692।
90
76
76
92।
92 हो। यसरी यो भनेको के हो? पर मेसिन our हो। एक घन्टा मेसिन चलाउँदा यति चाहिँ ओभरहेड लाग्ने छ भन्ने कुरा हामीले यसरी क्वेसनको रिक्वायरमेन्ट अनुसार मेसिन our rate calculation गऱ्यौँ। यही क्वेसनमा लेबर our पनि हामीले क्यालकुलेसन गरेका छौँ, मेसिन our पनि क्यालकुलेसन गरेका छौँ, मेसिन our पनि छ, लेबर our पनि छ। अनि रिक्वायरमेन्टमा चाहिँ केही भनेको छैन, ट्रेडिसनल कस्टिङ सिस्टम मात्रै भनेको छ भने त्यस्तो अवस्थामा लेबर our rate बेसिसले गर्ने, तर क्वेसनले नि तोकेर मेसिन our भनेको चाहिँ मेसिन our गर्नु पर्यो। अब यसपछि हामीले गर्ने भनेको हो थर्ड स्टेपको काम हामीले गर्ने हो। थर्ड स्टेपको काम भनेको के हो त? Overhead distribution summary under traditional system. मैले यो भित्रका कुराहरू हटाइदिएँ। यसको P1 र P2 मात्रै छ, यो राख्नै परेन। त्यसै प्रोडक्ट P1 यो छ 30,000 युनिट, 30,000। यो छ P2, P2 छ, यो छ 20,000 युनिट। यसो अब मेटेरियल कस्ट हेरौँ। मेटेरियल कस्ट दुईटा मात्रै प्रोडक्ट छ, दुईटा मात्रै प्रोडक्ट छ। मेटेरियल कस्ट कति कति दिएछ त? 8 र 6। त्यसै के गर्नु पर्यो? At the rate of rupees 8 and rupees 6। अब के गर्ने भन्दा यो 8ले 30,000लाई मल्टिप्लाई गर्ने, यो P1 को पहिलो P1 को दोस्रो P2 को। त्यसो भए 8 इन्टु 30,000 2,40,000 हो। अनि 6 इन्टु 20,000 1,20,000। डाइरेक्ट वेजेस निकाल्न, डाइरेक्ट वेजेसको लागि के भनेको छ त हेर्नु त। डाइरेक्ट वेजेसको लागि क्वेसनमा के भनेको छ भन्दाखेरि ए लेबर our rate भनेको, लेबर रेट, लेबर our भन्नु अथवा लेबर भन्नु, लेबर कस्ट भन्नु, वेजेस भन्ने एउटै कुरो। Our rate भनेको छ रुपिस 10, रुपिस 10 दिएको छ, दुइटैमा रुपिस 10 दिएको छ। र आवरली रेट भनेकोले गर्दा के गर्ने भन्दाखेरि यो लेबर आवरलाई मल्टिप्लाई गर्ने, labour hour 15,000 into 10, 10,000 into 10 गर्नु पर्यो। त्यसै रुपिस दुइटैको एउटै रेट छ 10 पर आवर। त्यसै हामीले के त लेबर आवरलाई मल्टिप्लाई गर्ने, 15,000 इन्टु 10 यो 1,50,000 भयो, 1,50,000 भयो। अनि अर्को 10,000 इन्टु 10 यो 1 लाख भयो। त्यसपछि आयो हाम्रो के हो त प्राइम कस्ट आयो। प्राइम कस्ट कति आयो त भन्दाखेरि यो 213,90,000 हो, 2,90,000 आयो। यो भनेको 2,20,000 आयो। अब हामी अघि आएको रेट राख्छौँ हामी 0.97 कति आएको थियो हेर्नु त, 0.9076 हो, यो रेट हामीले राख्यौँ। ल जिरो यो रेटले अब हेर्ने यो रेट जुन छ यसले मेसिन our rate हो नि। त्यसो यसले के गर्ने, अघि हामीले क्यालकुलेसन फर्स्ट स्टेपमा क्यालकुलेसन गरेको मेसिन आवरलाई मल्टिप्लाई 90,000 इन्टु यो रेट, 90,000लाई यसले मल्टिप्लाई गर्ने ए पी वानमा राख्ने, 40,000लाई ए रेटले मल्टिप्लाई गरेर पी टूमा राख्ने। यो त गर्नु त 90,000 इन्टु 0.907692 गर्दा कति हुन्छ? 90,000लाई यसले मल्टिप्लाई गर्ने
81,692.28।
81,000
692
92 point
28।
92 मात्रै राख्नुहुन्छ। यतापट्टि पनि हामीले टोटल गर्ने, यसले 40,000लाई मल्टिप्लाई गरेर 0.907692ले 40,000लाई मल्टिप्लाई गर्नु पर्यो, किनभने प्रोडक्ट बीमा हाम्रो लेबर मेसिन our कति छ? 40,000 मेसिन our छ।
36,307.68।
307.68 भनेको 308 गरौँ। यो दुईटा जोड्दाखेरि 1,18,000 हुनु पनि पर्यो। फेरि अघि हाम्रो टोटल ओभर 1,18,000 आएको थियो नि, 1,18,000 हुनु पनि पर्यो। हुन्छ नि होइन? ल अब टोटल कस्ट गरौँ। टोटल कस्ट गर्नलाई यो प्राइम कस्ट यो पनि जोड्ने, 3,90,000 divide by 81,692। 4,71,692 हो।
600, हजुर।
ल यसको आउटपुट युनिट कति छ? 30,000 छ। त्यसले डिभाइड गर्नु पर्यो। डिभाइड गरिहाल्दा पनि हुन्छ, एकैचोटि आइहाल्छ।
2 15.7230।
72 मात्रै राख्नु। यतापट्टि पनि यो दुईटा जोड्नु त कति हुन्छ?
6,000।
2,56,308 होइन? यसलाई डिभाइड गर्ने भनेको यसको आउटपुट युनिट 20,000ले डिभाइड गर्ने हो। यो रेट कति आउँछ?
12.81
81
54।
82 गरौँ त्यसो भए। अब योभन्दा तल हामीलाई क्वेसनले सोधेको छैन, प्रोफिट निकाल्नु भनेको छैन है, त्यसकाले छैन भने गरिरहनु परेन। यति हो ट्रेडिसनल कस्टिङमा हामीले गर्नुपर्ने, यति नै हो। अब हामी एबिसी सिस्टममा हामी जान्छौँ। एक्टिभिटी बेस्ड कस्टिङ सिस्टममा अब हामीले के गर्नु पर्यो? कस्ट ड्राइभर रेट क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि मैले यो दुईटा फर्मेट कपी गरेँ। ल कस्ट ड्राइभर रेट क्यालकुलेसन गरेर हामीसँग कुन कुन ओभरहेड छन् त त्यो ओभरहेडहरू हामी यहाँ ल्याउँछौँ। हाम्रो ओभरहेडहरू कुन कुन छन् भन्दाखेरि यो सेटअप कस्ट छ, सेटअप कस्ट छ, मेटेरियल ह्यान्डलिङ कस्ट छ, प्याकिङ कस्ट छ। यी कस्टहरू हामीले कस्ट पुल भनेको टाइप्स अफ ओभरहेड हो, यसमा हामीले राख्यौँ। त्यसपछि ओभरहेड भनेको हामीले त्यहाँ दिएको एमाउन्ट जुन छ, ओभरहेडको एमाउन्ट भनेको यो हो। यो राख्यौँ। अब यो सेटअप कस्टको कस्ट ड्राइभर रेट के हुन्छ त? यो क्वेसनमा हेर्नु पर्यो, हामीले क्वेसनमा हेर्नु पर्यो। यो सेटअप कस्ट छ, यो सेटअप कस्टको कस्ट ड्राइभर रेट के हुन्छ भन्दाखेरि नम्बर अफ सेटअप नै सुइटेबल हुन्छ, नम्बर अफ सेटअप हेर्नु त। त्यसो हामीले यसको कस्ट ड्राइभरमा हामी के राख्छौँ? नम्बर अफ सेटअप भनेर लेख्छौँ। नम्बर अफ सेटअप्स राख्छौँ। त्यसपछि अर्को हामीले मेसिन रिलेटेड छ भने यसको मेसिन our राख्छौँ। त्यसपछि अर्को रिसिभिङ कस्ट भनेको छ भने यहाँनिर हामीलाई के दिएको छ त्योसँग मिल्ने, रिसिभिङ कस्टसँग मिल्ने के होला त? नम्बर अफ रिसिभ छ, यही राख्छौँ हामी, नम्बर अफ रिसिभ राख्छौँ हामी। त्यसपछि अर्को प्याकिङ कस्ट छ, प्याकिङ कस्टको लागि पनि त्यो मिल्ने खालको छ, यो नम्बर अफ प्याकेट डेलिभर्ड भनेर दिएको छ, यो राख्छौँ प्याकिङ कस्टमा। ल, यसको भोल्युम भनेको त्यहीँ दिएको छ, नम्बर अफ सेटअपमा हामीलाई त्यही क्वेसनमै दिएको छ। नम्बर अफ सेटअप भनेको कति रहेछ हेर्नु त, नम्बर अफ सेटअप भनेको 20 र 15 रहेछ। 20 प्लस 15 यो दुईटा जोड्ने कति भयो त भन्दाखेरि 35 भयो। मेसिन our चाहिँ हामीले अघि क्यालकुलेसन गरेको छौँ है, मेसिन our चाहिँ अघि हामीले क्यालकुलेसन गरेको लिनु पऱ्यो। मेसिन our first सिस्टममा क्यालकुलेसन गरेको थियो नि, 90,000 40,000 टोटलमा 1,30,000 रहेछ हो। 90,000 machine hour plus 40,000 machine hour equals to 1,30,000 machine hour. त्यसपछि नम्बर अफ रिसिभमा पनि हामीलाई दिएको छ, प्रडक्ट P1 को लागि कति रिसिभ, P2 को लागि कति रिसिभ भनेर नम्बर अफ रिसिभ भनेर 30 र 20 रहेछ। यसको लागि 30, यसलाई 20, यो दुईटा जोडा कति भयो? 50 भयो। अब हामी लास्टमा जान्छौँ, नम्बर अफ प्याकेट डेलिभर पनि हामीलाई क्वेसनमा दिएको छ। नम्बर अफ प्याकेट डेलिभर 8 र 5 रहेछ। 8 packet deliver for P1 and 5 packet deliver for P2, त्यो गर्दा 13 भयो। त्यसो अब कस्ट ड्राइभर रेट कसरी निकाल्ने भन्दाखेरि यो ओभरहेडको एमाउन्टलाई यो भोल्युमको टोटलले डिभाइड गर्ने, ओभरहेडको एमाउन्ट डिभाइड बाई भोल्युमको टोटल। त्यसो भए 7,000 डिभाइड बाई 35, हजुर
200, 200,
200। अर्को सेकेन्डमा 65,000 डिभाइड बाई 1,30,000।
0.5,
अर्को 20,000 डिभाइड बाई 50।
400,
ल लास्टको
2000।
2000। ल भइगयो, यति हो। अब हामी last step statement of overhead यो हामी राख्छौँ। यसमा प्रोफिट निकाल्नु पर्ने केस छैन, त्यसो अघिबाट हामी लिन्छौँ योसम्म प्राइम कस्टसम्म सेम हो, त्यसले मैले यहाँसम्म कपी गरेँ। यो ओभरहेडमा चाहिँ हामीले त्यसरी राखेर हुँदैन। ओभरहेडमा चाहिँ हामी के गर्छौँ, इन्डिभिजुअल आइटम अफ ओभरहेड हामीले छुट्टा छुट्टै देखाउनु पर्ने हुन्छ एबिसी सिस्टममा। यो फोर्थ स्टेप र फिफ्थ स्टेपलाई मर्ज गरेर गर्ने पनि छ, त्यो चाहिँ मलाई सम्झाउने पनि म पछाडि सिकाउँला। हामीले अब के गर्छौँ त भन्दाखेरि अघि कस्ट ड्राइभर रेटमा के के ओभरहेड थियो, setup cost, machine related, packing cost, sorry receiving cost, packing cost, यो सबै छ। त्यसलाई हामीले ल्यायौँ यहाँ ओभरहेडको ठाउँमा राख्यौँ। के छ ब्याचलर्समा गरेको याद आयो? यस्तै त गरेको थियौँ भन्ने कुरो याद आयो कि आएन अलिअलि? यो हरेकको दिएको छ 200 दिएको रहेछ फर्स्टको, यसको at the rate of rupees, यसको कस्ट ड्राइभर रेट यहाँ नदेखाउँदा पनि केही फरक चाहिँ पर्दैन। 200ले अब के गर्ने हेर्ने है त, 200ले 20लाई मल्टिप्लाई गर्ने P1मा, 15लाई मल्टिप्लाई गर्ने P2मा, 200 इन्टु 20 गर्दा कति हुन्छ त 4000 होला। त्यसो भए यो यसको सिधा हामी के गर्छौँ 4000 राख्छौँ, यसको सिधा कति 3000। यो दुईटा जोडा कति हुनु पर्यो 7000 हुनु पर्यो, भइसक्यो। अर्कोमा 0.5ले 0.5 इन्टु 90,000 45,000 भयो होला, 45,000 भयो होला। 20,000 इन्टु 0.5 गर्दा 20,000 भयो होला।
दुईटा जोड्दा कति हुनुपर्छ भन्दाखेरि 65,000 हुनु पर्यो, भयो। अर्को छ 400 छ, 400 इन्टु 30 12,000 र 400 इन्टु 20 8,000, 12,000 र 8,000 रहेछ। यहाँ 12,000, यहाँ 8,000, यो दुईटा जोड्दाखेरि त्यहाँ दिएको एमाउन्ट बराबर हुनुपर्छ। अनि लास्टको छ एउटा, यो छ 2,000 रहेछ, 2,000 into 8 16,000, 2,000 into 5 10,000, 2,008 into 8 10,000। ल अब हामी के गर्छौँ भन्दाखेरि टोटल कस्टमा हामी जान्छौँ। टोटल कस्टमा कति त अब यो 3,90,000सँग यो चारवटै जोड्ने, आउटपुट युनिट 30,000 छ, 30,000 डिभाइड पनि गर्ने, रेट आइहाल्छ। ल कति हुन्छ भनौँ त, 3,90,000 plus 4,000 plus 45,000 plus 12,000 plus 16,000 गर्दा टोटलमा कति भयो?
4,67,000.
4,67,000 divide by 30,000 गरिहाल्नु त आइहाल्छ total cost per unit.
15.56.
15.5667.
57 गरौँ न त। ल यसमा पनि टोटल गरौँ, यसलाई हामी कति अरे 3 लाख कति, 3 लाख त हुँदैन होला, 2 लाख नै हुन्छ होला।
67.
220, 240, 250,
261.
2,61,000 divide by 20,000 divide गर्नु त कति हुन्छ?
13.05.
यति हो यो क्वेसनमा सोधेको। हामीले यसमा प्रोफिट निकाल्नु भएको छैन, प्रोफिट निकाल्नु भएको छैन, प्रोफिट निकालिरहनु परेन। भनेको थियो भने पनि हामी गर्थ्यौँ, भनेको छैन परेन। ल यति नै हो। यहाँसम्म केही छ कन्फ्युजन भने प्लिज भनौँ। क्वेसनहरू गरौँ। अब त्यत्रो धेरै गाह्रो च्याप्टर पनि होइन, सहिलो च्याप्टर हो। हामीले पहिले पनि गरेकोले कस्तो के छ हेर्नु त, बुझिएको छ है छैन त्यो चाहिँ भन्नु पर्यो यसो। क्वेसन यो थियो, यसमा दिएको इन्फर्मेसनको आधारमा मैले चाहिँ त्यहाँ मैले पोस्ट गरेको क्वेसनमा चाहिँ यो ट्रेडिसनल सिस्टम राखेको छैन, मैले यो थपेको हो। यसको कति पो आयो भन्दाखेरि ट्रेडिसनल सिस्टममा 15.72 र 12.82। ल यो क्वेसन भयो। यसको आधारमा हामीले यसमा क्वान्टिटी अफ मेटेरियल निकाल्ने केस रहन्छ, हुन्छ नै भन्ने छैन, धेरै जसो क्वेसनमा यस्तै नै हुन्छ, कुनै कुनै क्वेसनमा क्वान्टिटी अफ मेटेरियल हुन्छ। अनि त्यसपछि यसमा चाहिँ एउटा कुरो चाहिँ मैले भनिहालेँ, मसँग 2-3 मिनट टाइम होला, त्यस कारणले कहिलेकाहीँ यो क्वान्टिटी अफ मेटेरियल निकाल्ने केसमा चाहिँ हामीले यहाँ डाइरेक्ट मेटेरियल निकाल्ने बेलामा चाहिँ ध्यान दिनुपर्छ। यो डाइरेक्ट मेटेरियल चाहिँ पर युनिट अफ आउटपुट भनेको छ कि पर युनिट अफ मेटेरियल भनेको छ। पर युनिट अफ आउटपुट भनौँ भने चाहिँ आउटपुट युनिटलाई प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्ने हो, यो 30,000 इन्टु 8 गर्ने अनि 20,000 इन्टु 6 गर्ने हो। तर पर युनिट अफ मेटेरियल भनौँ भने चाहिँ त्यो क्वान्टिटी अफ मेटेरियल निकालेको केसमा चाहिँ त्यो ध्यान, क्वान्टिटी अफ मेटेरियललाई मल्टिप्लाई गर्नुपर्ने केस पनि हुनसक्छ, त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यो खालको क्वेसन म एउटा गरिदिन्छु भोलि चाहिँ, र अरू चाहिँ हामीले यसो प्र्याक्टिस गरौँ। अब भोलिको लागि चाहिँ मैले एउटा चाहिँ यो चाहिँ होमवर्कको रूपमा छोडिदिएँ, यो चाहिँ गरेर मलाई त्यो गुगल क्लासरुममै सबमिट गर्दा पनि हुन्छ, नत्र भने माइक्रोसफ्ट टिममा नै गएर सबमिट गर्दा पनि हुन्छ। यसमा टोटल कस्ट पर युनिट निकाल्नु पर्ने छैन, टोटल कस्टसम्म मात्रै निकाल्नु पर्ने छ। भनेको यो टोटल कस्ट यहाँसम्म निकाल्ने, अरू पर युनिट निकाल्नु पर्ने केस छैन यसमा। त्यसको त्यो अनुसारको एन्सर हो यो। ट्राई गरौँ। तिनवटा production, product X Y Z छ, आउटपुट युनिट हामीलाई दिएको छ, अनि direct labour hour per unit छ, डाइरेक्ट लेबर निकाल्नु पर्यो। नम्बर अफ अर्डर एक्जिक्युटेड दिएको छ, नम्बर अफ अर्डर यो भएको नम्बर अफ सेटअप। यसमा त मेसिन our पनि क्यालकुलेसन गर्नुपर्ने रहेछ, एकदम सिम्पल क्वेसन छ। अनि प्रोडक्सन कन्ट्रोल कस्ट छ, इन्डाइरेक्ट लेबर छ, मेटेरियल ह्यान्डलिङ। यसमा कुन ओभरले के आधारमा बाँड्ने भन्ने कुरो पनि दिइरहेको छ। अनि ओभरहेडको एमाउन्ट हामीलाई दिएको छ, यसको टोटल गरिदिएको छैन, यो हामीले गर्न सक्छौँ, एकदम सजिलो छ। यो चाहिँ होमवर्क भयो, यसको चाहिँ होमवर्क बुझाउनेलाई चाहिँ 10 मार्क्स है। गुगल क्लासरुममै सबमिट गर्दा पनि हुन्छ र यसलाई चाहिँ हामी मिटमै सरी माइक्रोसफ्ट टिममै सबमिट गर्दा पनि हुन्छ। ल, आज करिब करिब हाम्रो टाइम पनि सकिन लाग्यो, आज यति नै गर्छौँ, हुन्छ?
हुन्छ sir.
Thank you very much. म एटेन्डेन्स लिइहाल्छु। ल, आज यति नै गर्छु। Thank you very much.